पोर्चुगलको वर्ल्ड कप क्याम्पेन सुरु हुन नपाउँदै पुरा ड्रामा सुरु भइसक्यो। वर्ल्ड कप अगाडिसम्म पोर्चुगललाई धेरै मान्छेले फेभरेट मानिरहेका थिए। किन? क्रिस्टियानो रोनाल्डोको अन्तिम world cup, nations league champion, स्पेनलाई फाइनलमा हराएको टिम, ब्रुनो फर्नान्डेज, बर्नार्डो सिल्भा, भिटिन्हा, जाओ नेभेस, राफेल लियो, नुनो मेन्डेस जस्ता वर्ल्ड क्लास प्लेयर। पेपरमा हेर्दा पोर्चुगलसँग सबै कुरा थियो, तर वर्ल्ड कपको पहिलो गेममा सबै उल्टो भयो। डिआर कङ्गोसँग ड्र। पहिलो गेमदेखि नै पोर्चुगलको फ्यान्सहरू डिभाइड भइसकेका छन्। सोसल मिडिया खोल्दा पोर्चुगलको सपोर्ट भन्दा क्रिटिसिजम धेरै देखिन थालेको छ र सबैभन्दा धेरै क्रिटिसिजम कसले खाइरहेको छ त? क्रिस्टियानो रोनाल्डोले। गेमपछि फुटबल पण्डिट्सहरूले भनिराखेका छन्, पोर्चुगलको प्रब्लम रोनाल्डो हो, रोनाल्डोलाई बेन्चमा राख्नुपर्छ। 41 वर्षको प्लेयरलाई स्टार्टिङ लाइनअपमा किन खेलाउने? धेरैले भनिराखेका छन्, रोनाल्डोले टिमको अट्याकिङ फ्लो नै स्लो भइरहेको छ। कतिले त रोनाल्डो पर्सनल माइलस्टोनका पछि धेरै लागेको छ भनेर समेत आरोप लगाइरहेका छन्, किनभने रोनाल्डो अहिले 1000 करियर गोल्सको मिसनमा छन् र धेरै फ्यान्सको बिचमा एउटा थ्योरी फैलिराखेको छ, पोर्चुगलको फोकस वर्ल्ड कप जित्नुभन्दा रोनाल्डोको रेकर्डमा बढी छ। तर अर्को साइडमा रोनाल्डो सपोर्टर्स पनि छन्। उनीहरूको अर्गुमेन्ट सिम्पल छ, पोर्चुगलले डिआर कङ्गोसँग ड्र खेल्दा प्रब्लम रोनाल्डो मात्र थिएन। ब्रुनो फर्नान्डेज एक्सपेक्टेड लेभलमा देखिएनन्। बर्नार्डो सिल्भा पनि गेममा खासै इम्प्याक्ट गर्न सकेनन्। राफेल लियोको फिनिसिङ विक देखियो। टिमले 70%भन्दा बढी पोजिसन राखेर पनि क्लियर चान्स क्रिएट गर्न सकेन। यस्तोमा सबै दोष रोनाल्डोलाई मात्र किन? अनि कन्ट्रोभर्सी यहीँ सकिँदैन। पोर्चुगलको ड्रेसिङ रुमभित्र पनि टेन्सनको रुमर फैलिन थालेको छ। जाओ नेभेसको स्टेटमेन्टपछि सोसल मिडियामा झन् ठुलो डिबेट सुरु भयो। यङ जेनेरेसनको प्लेयरहरू र रोनाल्डो जेनेरेसनको प्लेयरहरू बिच आइडियोलोजी डिफ्रेन्स देखिन थालेको छ भन्ने कुरा पनि निस्किन थालेको छ। अफिसियल्ली कसैले केही भन्न सकेका छैनन्, तर फ्यान्सहरूले एउटा सिम्पल ड्रलाई ड्रेसिङ रुम क्राइसिसमा बदल्न सुरु गरिसकेका छन् र अब सबैको निशाना एकजना मान्छेमाथि छ, रोबर्टो मार्टिनेज, पोर्चुगलको कोच। याद छ बेल्जियमको गोल्डन जेनेरेसन, केभिन डिब्रुने, इडेन हाजार्ड, रोमेलु लुकाकु, थिबाउ कोर्टुवा, फुटबल हिस्ट्रीकै स्ट्रङ्गेस्ट जेनेरेसन मध्येको एक। तर मार्टिनेजको कोचिङमा बेल्जियमले ट्रफी जित्न सकेन। त्यही कुरा पोर्चुगल फ्यान्सलाई डर लागिरहेको छ। बेल्जियमसँग फेल भएको कोचले पोर्चुगललाई वर्ल्ड कप कसरी जिताउँछ? यो क्वेसन अहिले पोर्चुगलको सबैभन्दा ठुलो कन्सर्न बनेको छ, किनभने ट्यालेन्टको कमी छैन, प्लेयरको कमी नै छैन, एक्सपिरियन्सको पनि कमी छैन। प्रब्लम भए कोचिङ डिसिजनमा छ। रोनाल्डोलाई स्टार्ट गर्ने, बेन्च गर्ने, फल्स नाइन खेलाउने, लियोलाई फ्री रोल दिने, मिडफिल्डमा भिटिन्हा र जाओ नेभेस सँगै खेलाउने। मार्टिनेजको हरेक डिसिजन अहिले माइक्रोस्कोपमा छ। तर सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने पोर्चुगलको सिचुएसन अर्जेन्टिना 2022सँग धेरै मिल्छ। सबैले याद गरेकै छन् 2022को world cup, Saudi Arabia versus Argentina, मेसीको team opening गेममै हारेको। त्यसपछि सोसल मिडियामा के भएको थियो? "Where is Messi? Argentina overhyped." World Cup सकियो, तर टुर्नामेन्टको अन्तिम दिन ट्रफी अर्जेन्टिनाले नै उठायो। त्यसैले एउटा ड्रले वर्ल्ड कप जित्न सकिँदैन भन्ने हुँदैन र वर्ल्ड कप पनि सकिँदैन। पोर्चुगलको रियल टेस्ट डिआर कङ्गोसँग मात्र होइन, अगाडिको नकआउट गेम्समा पनि हुनेछ। तर एउटा कुरा चाहिँ पक्का छ, पोर्चुगल अहिले वर्ल्ड कप भन्दा पनि फ्यान प्रेसरसँग लडिराखेको छ। रोनाल्डोको अन्तिम वर्ल्ड कप, 1000 गोल्सको प्रेसर, फेभरेटको ट्याग, मार्टिनेजको क्रिटिसिजम र फ्यान्सको एक्सपेक्टेसन। क्वेसन यही छ, पोर्चुगलको सबैभन्दा ठुलो अपोनेन्ट वर्ल्ड कपमा अरू टिम हो कि पोर्चुगलको आफ्नै प्रेसर हो? कमेन्ट गर्नुहोला। Let's Play Nepal, like, share and subscribe.